अलिकति तातेछ।
अब यहाँ छिरिङले पापाले मसाज गर्नु लागेको छ।
Winters in Bhutan can be described in three words:
oil massage no charge
windy and wild.
फ्रीमा गर्नु लागेको छ।
Life is tough here, but also very beautiful.
पानी
Even the mundane day-to-day activities spectacular in the winter setting.
त्यसको एकदम आवाज आइरहेछ
The people, restricted to their homes in the winters, are both joyful and industrious.
अनि एकदम
They wisely spend their winter downtime
खतरा massage.
पापाको हात दुख्यो अरे धेरै, यता कोल्टे सुतेर, त्यही भएर मजाले मसाज गर्ने।
by performing various activities and chores that they justify their time in the snow.
त्यो मसाज त गर्नुपर्छ कि खास गरी हामीले घाममा
अब
We will see how the people of
गर्नुपर्ने, खास गरी आज राम्ररी घाम लागेन।
यो मसाजै मसाजै हो, तर किनभने गन्जी लाएर मसाज गरिरहेछ।
किन गन्जी लाग्यो भन्नु त पापा?
यहाँ मेरो ब्यान्डेज छोप्नुपर्छ।
बुझ्यो?
उता बाउमा पारीहरू
बुझ्दैन मैले यस्तो कुराहरू। अब त्यो माथिको खोलेर मसाज गऱ्यो भने अलिकति सुहाउनु पनि हुन्थ्यो नि। अब के हो के हो
यो चाहिँ हाम्रो
स्टाइल
मसाज
हाफ बडी मसाज।
त्यस्तै लाग्यो।
यो चाहिँ अलिक कन्जर्भेटिभ मान्छेहरूको लागि हो कि। यो चाहिँ पापालाई छाती देखाउनु मन पर्दैन, त्यही भएर।
यस्तो कन्सिपिसी अघिको जस्तो भन्नु, यस्तो कन्सिपिसी
कान्छीपट्टि भएन।
कान्छीपट्टि रे, कन्जर्भेटिभ
कन्जर्भेटिभ भयो त नि।
भयो त नि, कन्जर्भेटिभ भन्नु न मामा। पापाको यो प्राइभेसीको कारणले यो चाहिँ अलिकति छोपेको भन्नु त, नभनिदिएको बिचरा। ए अघि बिहान एबनर्मल भनेको ममाले, एबनर्मल भन्नु त, किन नभनेको? तपाईँले भनेको थियो राम्ररी
म पनि एक बोतल तेल पिलाइदियो।
नर्मल भयो
होइन, एबनर्मल के, नर्मल त नर्मल, नर्मल उल्टो एबनर्मल भन्नु त।
एपमा। अब मलाई चाहिँ कस्तो ठुलो बिलमा मैले खोपेको भयो, म त भयो दुखेर मलाई त।
छैन दुखेको। मामाको मसाज हो नेक्स्ट। हिजो ढाड दुखेको ठाउँमा लाउने। यो त तातो पानीले पुस्नुपर्छ होला है मामा, रुमालले, लुगामा नत्र भए लाग्छ। यो चाहिँ यो तेल चाहिँ के भन्नु न मामा, यो तेलको के हो खासियत,
त्यसमा मन्त्र हालेछ,
के को तेल हो, कसरी आयो, सबै भन्नु न।
तोरी तेल, त्यहाँबाट त्यसमा बेसार हालेको छ।
त्यही भएर अलिक पहेँलो पहेँलो देख्छ।
त्यो मामाको ढाड दुख्नेको लागि ल्याएको थियो, त्यही भएर अनि
अनि
ढाडमा पछाडि मेरो हात छोटो भएर नपुग्ने रहेछ, त्यही भएर अनि त्यो तेल त्यतिकै त्यतिकै अब 2 वर्ष भइसक्यो। त्यही भएर
अब मैले लगाइदिन्छु भन्दाखेरि गर्छ, के गर्छ त भन्नु। अब आज चाहिँ ह्यान्ड मसाज हो, अब खुट्टामा पनि जान्छ। अब एकछिन पज गर्नु न।
मैले पढ्नु जानुपर्छ, फेरि ढिलो भइसक्यो छोरी। आज मलाई बिहानदेखि डिस्टर्ब भइरहेछ।
हाम्रो क्यामेरा पर्सनले खिच्नै मानेन भने थत्तेरिका।
अब त्यो
उरूलाई क्यामेरा पर्सन बनाउँछु है अब।
अब बरु उरुदार मैले गरेर भन, ए खोइ के यो यसो गर्ने, एउटा यसो गर्ने थियो नि, खोइ
अब न
अब माथि थिच्ने,
सिधै अब त अनि खुट्टामा गर्ने भन्छ त।
थिच्ने, अनि त्यो चाहिँ एकछिनमा गर्ने।
The Chadar is the only way to leave the high mountain valley Zanskar. In this uppermost structure,
पानी मजाले
पानी पर्यो,
तर पनि हेर्नु
whoever doesn't absolutely need to go to town stays in the village and goes to town in summer.
पानी हेर्नु जाने, ए पानी हेर्नु जाने,
For many Ladakhis, the Chadar is an adventure they never want to forget.
पानी हेर्नु जाने, पानी हेर्नु जाने।
पानी नआएको अब
But still, tourists ready to make the long journey.
त्यो ओढ्नु त, पानी हेर्नु जाने, पानी परे, पानी न,
नपरेको 8 महिना भयो, पानी पर्दैछ अरे, एकछिन हेरिबस्छ, पानी पऱ्यो होइन।
Suddenly joins a first night out and into the world.
पानी हेर्नु जाउँ बरु।
पानी चाहिँ टाउकोमा ढाल्नु हुँदैन क्या मेरो। टाउको चिल्लो नगर्नु, बिमार हुन्छ।
खै आवाज त आएको छैन पानीको।
वाह, ये हुई ना बात। यता बस्नु ल पापा, मम्मी। ल है ल, पानी त राम्रो परेछ।
त्योभित्र पैसा छ, त्यो बाहिर किन आएको होला?
छोरा नआऊ, भित्र जाऊ, पानी परिरहेछ, भित्र जाऊ। छान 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 छान, भित्र जानुहोस्, छान भित्र जानुहोस्। पानी हेर्नु मान्छे आउँछ अरे अब। पानी पर्यो।
पानी पऱ्यो भने परेको कि क्या नि त।
ए ऊ त पानी हेर्न आएको होइन रहेछ। उसको त्यो सिङहरू भनेको त्यही धुपहरू त्यहाँ राख्छ अनि भिज्यो भनेर। कस्तो हुँदो रहेछ बाबा?
8 महिनापछि आज बल्ल पानी आएको देख्छु। 8 महिनासम्म हामीले एक दिन पानी परेको देखेको थिएन।
आज त अचम्मै भयो ल।
आज
अस्तिदेखि फोरकास्टमा है पानी पर्छ पर्छ भनेछ, पर्दै पर्दैन। आज चाहिँ फाइनली we have rain.
त्यो भएको चाहिँ यहाँ रहेछ अनि
अब अहिले अभियसली यो पानी चाहिँ होइन एकदम फोहोर हुन्छ because यहाँ धेरै डस्ट छ नि त काठमाडौँमा। बट भोलि बिहान चाहिँ hopefully it will be much much clearer.
भोलिदेखि दिन चाहिँ गर्मी हुन्छ।
अनि पानी परेपछि त टिपिकली टेम्परेचर हाई हुन्छ अरे यहाँ। So we expect it to be more hot. It's already hot. दिउँसो चाहिँ I think almost 27-30 हुन्छ होला है डिग्री सेल्सियसमा।
त्यस्तो।
Because on some days चाहिँ 22 यसै 22-23 हुन्छ, तर इट्स यहाँ दिउँसो एकदम गर्मी हुन्छ, बिहान र बेलुका चाहिँ हल्का चिसो चिसो। अब म यहाँ त्यो हल्का फुल्का वेदर फोरकास्टर जस्तो भइसकेँ होइन। अन्त अब मेरो मम्मी ऊ त्यहाँ के गर्दैछ? ममा के गरेर?
नाचेको।
उसको काठहरू प्रोटेक्ट गर्दैछ है। उसको अरू केही मान्छेको चिन्ता छैन, उसको त्यहाँ धुपहरू कसरी भिज्छ भनेर त्यो मात्रै चिन्ता। आइ छैन, आइ छैन। Sing, we call this sing. Sing भनेको त्यही शेर्पामा, मामा सिङ भनेको शेर्पामा काठ है। So we call this sing. Sing भनेको चाहिँ जस्ट इन जेनरल काठहरूलाई यस्तो यस्तो यो ब्रान्चेसहरूलाई। अनि ममाको सिङहरू त्यहाँ टन्न छ है, त्यो सबै हामीले बिहान बिहान धुप बाल्छौँ नि त, अब त्यो नभिजोस् भनेर यहाँ उहाँ चाहिँ ममा त्यो माथि होइन माटै माटोको पानी जिउभरि लागेको त।
हौ केही हुँदैन।
हुनु त के हुन्छ नि, फोहोर हुन्छ।
हुनु त के हुन्छ, अब भोलि बिहान मेरो फेरि यहाँ धुपहरू हुन्छ।
ममा
औ
भित्र आउनुहोस् please. A by the way, यो चाहिँ हाम्रै गार्डनबाट टिपेको हो ग्रेप फ्रुट। यसलाई ग्रेप फ्रुट भन्छ कि के भन्छ यसलाई?
भोकोटे
खै होइन, नेपालीमा भोकरी भन्छ, अब इङ्ग्लिसमा के भन्छ कुनि। तर
इङ्ग्लिसमा म भनौँ बिग लेमन भनौँ।
भएको छ है big lemon. Alright, this is called big lemon guys.
Big lemon.
मिठो हुन्छ यो, मलाई त it almost taste like grapefruit.
अब यहाँ त एउटा ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा आयो ढलक भन्दै थियो कता भयो।
I think it's grapefruit but I don't know. अनि यो चाहिँ हाम्रो एभोकाडो ट्री हो गाइस, देख्दैन अँध्यारोमा, बट आज हामीले एक झोला I think about 5 kgs avocado झार्यो मम्मीले। ल आज पानी परेको अवसरमा के भन्दैनहोस् न, ममाको नाक ठुलो आउँछ फेरि।
अब धेरै दिनपछि पानी परेको, भोलिबाट गर्मी पनि अलिअलि बढी हुन्छ, तर गर्मी बढे पनि केही छैन, धुलोहरू कम हुन्छ अनि एकदम राम्रो हो, सफा अनि ग्रिन देख्छ।
गिरिन ए सफा भएर
त्यो हो।
हेर्न पानी देख्न नपाएको मान्छेहरू।
पानी देख्नु नपाएर आज जस
रमाइलो भयो आज पानी परेर।
रमाइलो भयो, गजब रमाइलो भयो।
We are happy guys. Mama Are you enjoying the rain?
high No enjoy.
Why?
Because I am a little bit cold.
ममालाई त चिसो मनै पर्दैन, गर्मीमा पनि उसलाई चिसै लागिरहेको हुन्छ। ओए बत्ती गयो, ओ बत्ती गयो।
Enjoy.
लड्छ है अब बच्चामा हामी जहिले बत्ती गयो भन्छ, अब कति पछि भन्नु पाएको।
पारिपट्टिको बत्ती गएको छ नि।
पारिपट्टि त नो लाइट उयो त ऊ मुवाको सबैको छ।
ए अर्को साइडमा लाइट छ, हाम्रो साइडमा चाहिँ छैन रहेछ।
होइन,
कि उनीहरूको जेनेरेटर पनि हुनसक्छ होइन?
उनीहरूको ब्याट्री हो, इन्भर्टर हो।
उनीहरूको त्यो झिलिमिली लाइट त बन्द भयो नि बाबा।
त्यही त इन्भर्टर हो कि
इन्भर्टरले त्यही अहिले त्यो सस्टेन गरेर रहेछ।
इन्भर्टरमा आइहाल्छ।
So we need to get inside, guys. So we enjoyed the rain as much as we could. अब तपाईँहरूले केही देख्नु भएको छैन, I'm pretty sure. So this is all we can vlog for today. We'll catch you guys soon.
GoPro turn up, turn up, GoPro turn up. खै त बोल्दैन कि त्यो मलाई।
माथि बस्छु।
तेल खस्छ, तेल खस्छ। ल भन्नु त,
GoPro turn up,
त्यस्तो सानो स्वरले कहाँ हुन्छ?
GoPro turn up.
तर्स्यो होला गोप्रो त।
GoPro turn off,
हाम्रो कुरै सुन्दैन के बाबा?
GoPro turn off.
हो।
एउटा मात्रै।